बारे मसँग ढाँट्दा पनि यो नयाँ मुक्तक भएको हुनाले मजा आएको थियो। म त प्रकारको आँखा जुधाएर फेस टु फेस सुनाउनु पर्ने, नयाँ मुक्तक पढिहाल्नु पर्यो। तिमीले आफ्नो बारे मसँग ढाँट्दा पनि, तिमीले आफ्नो बारे मसँग ढाँट्दा पनि, दुनियाँले हाम्रो बारे कुरा काट्दा पनि, तिमीले आफ्नो बारे मसँग ढाँट्दा पनि, दुनियाँले हाम्रो बारे कुरा काट्दा पनि, तिमीलाई आफ्नो बनाउन खोजेकी थिएँ, तिमीलाई आफ्नो बनाउन खोजेको थिएँ, मेरो यो मन नराम्रोसित फाट्दा पनि। अब यो उमेर, यो कपाल फुलेको त सुनाउनु हुने हो। भन गर्छु अचेल यी अप्रिय कुरा किन, भन गर्छौ अचेल यी अप्रिय कुरा किन, अनि तिम्रो हातमा आज यो छुरा किन, भन गर्छौ अचेल यो अप्रिय कुरा किन, अनि तिम्रो हातमा आज यो छुरा किन, थियौ पहिले त तिमी अहिंसाको पुजारी, थियौ पहिले त तिमी अहिंसाको पुजारी, अहिले किनेर ल्याएको यो कुखुरा किन? दोस्रो मुक्तक। गीत दुःखमा गुनगुनाउन लेखिएको राम्रो, गीत दुःखमा गुनगुनाउन लेखेको राम्रो, गजल महफिल तताउन लेखेको राम्रो, गीत दुःखमा गुनगुनाउन लेखेको राम्रो, गजल महफिल तताउन लेखेको राम्रो, मनोरञ्जनलाई त छँदैछ नि अरू पनि साधन, मनोरञ्जनको लागि त छँदैछ नि अरू पनि माध्यम, मुक्तक चाहिँ जनता जगाउन लेखेको राम्रो, मुक्तक चाहिँ जनता जगाउन लेखेको। आफैले खनेको खाडलमा आफै गिरेछौ तिमी, अरूलाई आफैले खनेको खाडलमा आफै गिरेछौ तिमी, बिना उपलब्धि रित्तो हातको फिरेछौ तिमी, बिना उपलब्धि रित्तो हात फिरेछौ तिमी, विवेक सम्मत निर्णय लिन चुकेर त होला, विवेक सम्मत निर्णय लिन चुकेर त होला, नराम्ररी कुकर्मको चक्रव्यूहमा फसेछौ तिमी, नराम्ररी कुकर्मको चक्रव्यूहमा छिरेछौ तिमी। धन्यवाद। माथि अर्को चरण आउँदैछ।